अनि त्यहाँबाट ऊ बाटै छ क्या राम्रै खालको त्यहाँ।
हामी बाटो खोज्दैछौँ। हामी कहाँ आइपुग्यौँ?
फस्यो केटाहरू।
हामी फस्यौँ फस्यौँ अरे। राम सर के छ?
केटाहरू कसरी घुमाउनु त? घुमाउनु ठाउँ त।
घर उता अरूको घर।
हामी डेस्टिनेसन बिगार ठाउँमा आइपुग्यौँ। जनक दाइ पर हुनुहुन्छ।
तर होइन, त्यही घुमाउनु मिल्छ त।
होइन, सरोज सरलाई लिन आएको।
के छ हौ, हामी त हरायौँ रे।
प्र्याङ्क भयो यार हाम्रोमा, हामीमाथि प्र्याङ्क भयो।
राम सर के छ?
यो सब बिगार्नु त्यो निलो पल्सर भएको मान्छे हो।
ऊ पर भन्ने मान्छे हो रे के?
त्यो निलो पल्सर भएकोले कुर्छु म गएर अब।
ऊ पर पर पर। रमाइलो छ। हामी कहाँ पुग्ने पनि थाहा छैन, कता पुग्ने पनि थाहा छैन होइन। तुफान कुदिरहेको छौँ हामी।
के यता?
पोल कता हो? पोल ऊ माथि छ, त्यता त्यता। उहु रमाइलै छ। काठमाडौँ बौद्ध उपत्यकाबाट धेरै माथि आइसकेका छौँ। तपाईँहरूले यतापट्टि साँखु देख्न सक्नुहुनेछ, साली नदीको भेग। हामी चाहिँ साथीहरूलाई कुर्दैछौँ। बाइकवाला साथीहरू चाहिँ बाइक लिएर आउँदै हुनुहुन्छ। हामी सर्टकटबाट आएको। सरोज सर, राम सरहरू उहाँ बाटो खोज्दै हुनुहुन्छ। हामी सर्टकटबाट आएको होइन, आउने चाहिँ त्यही हो। उहाँ अलमल अलमलले राम सर बाइक चढ्दै हुनुहुन्छ घुमी घुमी होइन।
यो धाप्याङको एरिया होइन।
अनि त्यसपछि फाइनल्ली हामी आइपुग्यो।
केटाहरूले बाइक कुदायो मान्छे हिँड्ने ठाउँमा। 150 भनेको एउटा बाइक छिराउनलाई 50 रुपियाँ भने हो।
होइन नि, एउटाको 150 भनेर।
एउटा बाइक
एउटाको 150? हाइट म त चिन्ने देख्दो रहेछ यार। हैट, म यसरी लाउँछु यार। ए सिङ्गर, तिमी सिङ्गर।
जनक दाइ चाहिँ के त?
जनक चाहिँ पात हो नि।
जनक दाइ त हाम्रो बिजनेसम्यान हो नि त फेरि, अनि सकिँदैन नि त फेरि। अनि
यी बुढाले गरेर हो नि त आज घुम्या घुम्या।
हामी वज्रयोगिनी मन्दिरको वरिपरि परिसरमा घुम्दैछौँ।
खानेकुराहरू यस्तो मन्दिरहरू त्यही भएर।
जय वज्रयोगिनी देवीको जय होस्। हामी वज्रयोगिनी मन्दिरको मूल परिसरमा छौँ। यो मूल मन्दिर भयो। मूल मन्दिरमा आँखी झ्याल रहेर हामीले देवीको दर्शन गर्दैछौँ। यहाँनिर मन्दिर परिसरमा छौँ। हामी कुन मन्दिर आएको रे सरोज सर? वज्रयोगिनी मन्दिर है। जयमा वज्रयोगिनी। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अगाडिपट्टि मन्दिरको अवस्थाहरू यहाँ देखाइँदैछु।
बाँदर धम्की है, बाँदर फुल त भालु
हामी यहाँनिर अगाडि मन्दिर, देवीको मन्दिर दर्शन गर्दैछौँ। यतापट्टि राम सर हिँड्दै हुनुहुन्छ भने यता जनक दाई, सरोज सर, हामी चाहिँ यतापट्टि छौँ है। तपाईँहरूलाई चाहिँ घरबाटै हामीले दर्शन गराइरहेको छौँ मन्दिरको परिसरको वरिपरि घुमेर। हामी वज्रयोगिनी,
धेरै बनिसकेको है जाँदै।
हामी चाहिँ मणिपाल गुम्बाबाट हामी चाहिँ अब तल यहाँ वज्रयोगिनी मन्दिरमा आउँदैछौँ।
देश विदेश।
यहाँ हुनुहुन्छ अमृत सर, राम सर, सरोज सर, हाम्रो जनक दाई, म त को को है भन्ने कुरा हो। हामी चाहिँ वज्रयोगिनी मन्दिरमा चाहिँ हामी वज्र योगिनी मन्दिरको परिसरमा घुम्दैछौँ। हजुरलाई चाहिँ यहाँ म देखाउँ।
राइट।
आज चाहिँ हामी राम सरको
अमृतसर हामी कहाँ गएर आज?
आज नाम अलि
प्रखर नेतृत्वमा हामी कहाँ
मणिचुत,
अप्ठ्यारो।
गइरहेको छौँ भन्दाखेरि मणिचुत दह
मणिचुत भन्ने ठाउँमा आएको हामी। एकदमै यो चाहिँ एकदमै पवित्र, एकदम धार्मिक स्थल हो गुम्बा।
मणिचुत गुम्बामा पुगेर आइरहेका छौँ।
खासमा मणिचुतको मिनिङ चाहिँ के हो?
गुम्बा होइन हो, पोखरी हो, पोखरी।
जनक दाई, यहाँ आउनुहोस् है। यो हाम्रो लामा भाषामा चाहिँ मणि पद्मे हुँ भनेको चाहिँ अब केही हुनसक्छ, मलाई पनि थाहा
आज
शान्ति, शान्तिको प्रतीक, शान्ति,
छैन ठ्याक्कै। शान्तिको प्रतीक हुनसक्छ
81 यो ठाउँमा
एकदमै
होइन।
हामी आइपुग्यौँ।
शक्ति, एकदमै।
धेरै खुसी लागिरहेछ आज।
81 रे केटाहरूले यहाँ अरू भन्दा नि साखुसम्म भनेर यहाँ
आजको यात्रा एकदमै रमाइलो भयो।
नाक मात्रै आयो कि बुढो यसरी हो ल।
लिएर आइदिए।
हाम्रो मेन एजेन्डा बोक्ने भनेको जनक दाई होइन त?
यस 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 यस।
जनक दाईलाई कहाँ पनि पुग्ने थाहा थिएन, कसरी जाने पनि थाहा थिएन, तर पनि जनक दाईलाई ठाउँ थाहा थिएन, तर ठाउँको नाम थाहा थियो है।
कहाँ जाने पनि थाहा थिएन।
त्यो कुरा चाहिँ हामी मान्नुपर्छ।
ठाउँको नाम त पहिल्यै थाहा थियो, तर यहाँ चाहिँ आधी
दाई ठाउँको नाम के हो रे? दाई ठाउँको नाम के हो रे?
के हो रे?
मरिचुट।
या दाईले सही कुरा भन्नुभएको छ।
यस, बिर्सिनु भएन अर्को पालि आउनु होला।
आजको समयमा जनक दाईलाई काभ्रेबाट अब हामीले चुनावमा उठाउनुपर्छ,
अब फेरि भाउजूलाई लिएर आउनु होला।
उठाउनु पर्छ, उठाउनु पर्छ।
उठाउनुपर्छ।
यस
यतिको होनार युवाहरू,
भोटिङ चिन्ह के हो त अनि?
राम सरलाई त हामीले सिधै केन्द्रबाटै सिधै मनोनित गरेका छौँ।
यस
हाम्रो नयाँ पार्टी,
प्रधानमन्त्री
यस,
यो हाम्रो new candidate of this 5 years election program from which party?
केटाहरूले
कुन पार्टी हो रे हाम्रो?
हिँड्ने पार्टी, हिँड्ने पार्टी।
हाम्रो हिँड्ने पार्टी।
घुमन्ते।
माटोमा टेकेर हामी बाइक चिन्न। Ram sir, how are you? ए मोडमा आएर how are you भन्न आउने है। हामी यता अब हामी मणिपद्मे गुम्बा घुमेर आइरहेका छौँ होइन? होइन क्या है, नामै बिर्सेँ मैले। अब पछाडिबाट हाम्रो सरहरू आउँदै हुनुहुन्छ, अलिकति लङ डिस्टेन्समा भएको कारणले हामी उहाँलाई देखाउन असमर्थ भएका छौँ। तैपनि केही छैन, हामी चाहिँ हाम्रो गतिमा अगाडि बढिसकेका छौँ। राम सरको गतिको तीव्रता वेगमा हुन्छ अलिकति। अब फेरि यो मोबाइल पनि फेरि अलिक जोगाउन गाह्रो हुन्छ गाइजहरू। अब अहिलेको लागि चाहिँ यति नै गरौँ। हेलो गाइजहरू, के छ खबर भनेर हामीले यहाँनिर अब भिडियोलाई बन्द गर्दछौँ।
ल जाऊ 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 केटाहरू, कहाँबाट लात खाने हो?
हामी घुमेर आएको यो केटा।
किन नाचेको? किन नाचेको? के भयो? पछाडि पनि गरिरहेको छु।
अब सरको पनि त पर्यो नि त फेरि।
ओहो ल केटा, ओहो
सही हो, सही हो।
केटाहरूलाई रमाइलो छ हेर। ऊ बाँदर।
काभ्रेली सम्झी के छ खबर? मर गया रे मैं।
केटाहरूलाई रमाइलो छ।
सर सर।
कहाँ जान लाग्यो तिमीहरू?
ए बुढो नाचेन कि बुढो चाहिँ?
हामी चाहिँ मणिचुत दहतिर तर्फ जाँदैछौँ। यहाँ चाहिँ अब पानी पिउने ठाउँमै फोटो होइन गाइजहरू, कहाँ त्यस्तो गरेर यहाँ चाहिँ शुद्ध पिउने पानी छ, हामीले यहाँ पानी पिउँछौँ पालै पालो, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। हामी चाहिँ साँखुबाट अलि माथि अलि मणिचुत दहतिर जाँदैछौँ, गुम्बातिर जाँदैछौँ। माथि माथि पनि होइन, धेरै माथि आयौँ हामी। अमृतसर, यो ठाउँको नाम के हो रे तपाईँलाई भन्न आउँछ?
मलाई नाम थाहा भएन तर
ठाउँको नाम के? मणिचुत दह।
मानिस
तपाईँ ठाउँको नाम राम्रोसँग याद गर्नुहोस्। हामी कुन ठाउँमा आउनु? हामी चाहिँ आज मणिचुत दह हुँदै गुम्बा पनि घुम्न आएको हो है। हाम्रो यहाँ सर हुनुहुन्छ।
अनि हाँगा काटिदिएको जान्छ कि।
हेलो हेलो, हालत खराब भयो।
हेलो हेलो, आज सरोज राइडर यार,
आमा राइडर
खासमा यो डेस्टिनेसनको प्लानिङ गर्ने नै हाम्रो
उयो पछाडिको लु पछाडिको।
पछाडिको मिस्टर।
जनक सर हो होइन? जनक सर के छ खबर? ठिक छ?
अनि यो ठाउँ
हाम्रो अमृत सर यता हुनुहुन्छ।